मलाई मोबाइल ल्याइदिनु भएकोमा thank you so much दाई।
युकेमा रहेर पनि हाम्रो भ्लग हेर्दै माया गरिराख्नुहुने, सधैँभरि सम्झिराख्नुहुने, सहयोग गरिराख्नुहुने दाइ हजुरलाई धेरै धेरै धन्यवाद। झोले दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा म रेशम आले मगर यहाँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। दर्शकवृन्द के छ सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि एकदमै सन्चै छु। दर्शकवृन्द के कस्तो चलिरहेछ, यता चाहिँ मौसम यस्तै छ है, एकदमै क्लियर छ मौसम। दर्शकवृन्द यहाँ चाहिँ चङ्गा उडिरहेको रहेछ है, चङ्गा उडाइरहेको रहेछ, आवाज चाहिँ कन्ट्रोल छैन। दर्शकवृन्द माथि छतमा बसेर यसो भ्लग स्टार्टिङ गरेको, फेरि थोरै काम परेर म तल आएँ। यहाँ अहिले चाहिँ म रुममा छु। दर्शकवृन्द अरू केही पनि होइन, दसैँमा म घर गएको थिएँ, त्यति बेला घाँस काट्दै थिएँ, घाँस काटेको भिडियो पनि हालिरहेको थिएँ, फेरि त घाँस पनि काट्दै थिएँ, फेरि जङ्गलमा थिएँ। एकैचोटि म्यासेज आयो, म्यासेज टुन्द्रुङ्ग गरेर म्यासेज आयो। म्यासेज त पुरै एउटा एकाउन्टमा चाहिँ मेरो ब्याङ्क एकाउन्टमा पैसा आइरहेको छ, कसले हाल्यो भनेर मेरो एकदम उत्सुकता जागिरहेको थिएँ। एक दुई दिनपछि फेरि मलाई चाहिँ युकेबाट दाइले एकदमै माया गर्नुहुन्छ क्या, दाइले फेरि लास्टै माया गर्नुहुन्छ। अनि युकेबाट दाइले चाहिँ फोन गर्नुभयो, भाइ मैले ब्याङ्क एकाउन्टमा थोरै पैसा रकम हालेको थिएँ, आयो आएन कुन्नी भनेर भन्नुभयो। म त सम्झना हो दाइ आएको थिएँ, म त कसले हाले होला भन्ने भयो, मलाई मनमा एकदमै कस्तो कस्तो लागिराख्यो। मैले मुनालाई पनि सुनाएको थिएन फेरि यो कुरा। अनि जस त्यो पैसाले चाहिँ मलाई धेरै साथ मिलेको छ। त्यति बेला एकातिर मुना बिरामी भएर उपचार गर्नको लागि खर्च गरेँ केही रकम भने केही रकम बाँकी राखेको थिएँ मैले। आज म मगरको लागि ट्राइपोड किन्न जाँदैछु। ट्राइपोड चाहिँ के भयो भने अस्ति नै किनेको ट्राइपोड चाहिँ मुनाले खोइ के गर्दाखेरि चड्याप्प पारिदिएछ। त्यो चड्याप्प भएको कारणले पनि कामै गरेन त्यसले। अब त्यसपछि अब म चाहिँ ट्राइपोड किन्न जाँदैछु। ट्राइपोड किन्नको लागि चाहिँ शम्भु थापा मगर मेरो मामा, उहाँको दाइ मनबहादुर थापा मामाले अस्ति नै ट्राइपोड एउटा किन्नु भएको छ अरे, के कस्तो लिनु भएको छ। अनि फेरि त्यही पसलमा म पनि जान्छु। दाइलाई चाहिँ धेरैभन्दा धेरै धेरै धन्यवाद र धेरैभन्दा धेरै सम्झना छ। दाइले मेरो नाम नलिए हुन्छ भाइ, नलिनु भनिराख्नुहुन्छ, त्यही भएर जस मनमा चाहिँ छ है दाइ, तपाईँलाई म धेरैभन्दा धेरै सम्झिराखेको छु। दर्शक पनि योभन्दा एक वर्ष अगाडि पनि दाइले पैसा हालिसक्नु भएको हो र त्यति बेला पनि फेरि इन्द्रेणीमा गीत गाएको देखेरदेखि मलाई चिनेको अरे, त्यहाँदेखि चिन्नु भएको। त्यसपछि मलाई पैसा पठाइदिनु भएको थियो, फेरि अहिले पनि पठाउनु दिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दाइलाई। भिडियो पनि हेर्दै गर्नुहोला, दाइलाई धेरै धेरै धन्यवाद छ। दाइ चाहिँ यता पूर्वतिरको हुनुहुन्छ, तर पनि पूर्वको भए पनि म पश्चिमको, दाइ पूर्वको, तर पनि माया एकदम अथाह छ। युकेमा बसिराख्नु भएको छ, युकेमा बसेर जागिर पनि गर्नुभएको छ, तर केही रकम मलाई पनि छुट्याइराख्नुहुन्छ, त्यसप्रति धेरैभन्दा धेरै आभारी छु दाइ है त। हजुरप्रति म सम्झिरहेको छु धेरैभन्दा धेरै। मुना हाँसिरहेको छ।
यो है बाँचेको चाहिँ मैले अब यो केही छ त्यो पैसा चाहिँ, अनि म बिराम हुने बेलामा खर्च गरेँ केही पैसा चाहिँ। म दसैँमा बिराम भएको थिएँ नि, त्यतिखेर काम भएन नि। अब तर हामीले भ्लगमा भन्ने भन्न भन्न कहिले के कहिले के भएको कारणले भनेन। अब एकैचोटि सामान किन्ने बेलामा भन्ने छु, छुट्टै एउटा भ्लग बनाउने भिडियो बनाउने छु भनेर नबनाएको, आज चाहिँ बनाएको छ, हेर्दै गर्नुहोला।
हामीलाई धेरैभन्दा धेरै माया गर्नुहुने हाम्रो आले दाइ हुनुहुन्छ र दाइले मुनाको लागि एउटा गिफ्ट ल्याइदिनु भएको छ। तिहारभन्दा अगाडि नै ल्याउनु भएको हो, तर उसले युज पनि गरिसकेको छ, तर हामीले यो भ्लगमा चाहिँ भनिराखेको थिएनौँ। फेरि आजै ठ्याक्कै मौका मिल्यो, त्यही भएर त्यो चिज पनि म देखाउन चाहन्छु। मुना खुसीले बसिरहेछ है त।
यो मेरो मोबाइल चाहिँ यो है दर्शक,
ल दाइले ल्याउनु भएको।
मलाई मेरो एकदमै मोबाइल मलाई खाँचो भइरहेको थियो, ठ्याक्कै दाइले ल्याउनु भयो, thank you त्यसको लागि होइन। अनि एकदमै माया गर्नुहुन्छ, आफ्नो भाइ बुहारीलाई जस्तै माया गर्नुहुन्छ। अनि भेटे पनि दाइ चाहिँ एकदमै राम्रो हुनुहुँदो रहेछ होइन, भर्खरको ह्यान्डसम रहेछ। Thank you दाइ, तपाईँहरूको यस्तै माया सधैँ पाइराखौँ होइन। बेसरी भिडियो हेर्नुहुन्छ अरे के, अनि के अरे उता विदेशमै हुने बेलामा फोन गरेर फोन गर्यो अनि तिमीहरूको पहिला त चिनेको थिएन, पछि उहाँले नै फोन गरेर भन्नुभयो तपाईँहरूको भ्लग बेसरी हेर्छ, हामी पनि आले हो भनेर भन्नुभएको थियो। आलेको नाताले नै यसरी हामी नजिक भयो। त्यसको मलाई मोबाइल ल्याइदिनु भएकोमा thank you so much दाई।
दर्शकबिन, अहिले चाहिँ हामी जाँदैछौँ। मुना चाहिँ एकदमै हाँसिरहेको छ, किनकि अस्ति नै भाँचिएको ट्राइपोड भाँचिदियो नि त, त्यसपछि म हल्का रिसाइरहेको थिएँ कि, त्यही भएर अहिले चाहिँ खुसी भएको छु किन्ने भनेर।
अनि किन रिसाउनु भएको त नि? त्यही भएर क्या अस्ति मैले त्यो भात दिएँ नि त, त्यही भएर अस्तिदेखि रिसाउनु भएको थियो। अनि जहिले पैसा पठाउनु भएको नि त त्यही पैसाले किने भइहाल्यो नि भनेको त, अनि खुसी भएर आएको हामी चाहिँ किन्न।
दर्शकबिन, अहिले चाहिँ म मामाको पसलमा आइपुगिसकेको छु। मामाले चाहिँ यहाँ केराहरू बेच्न राख्नु भएको छ, यहाँ तरकारीहरू छ, केरा छ, यो तरकारी छोपेर राख्नु भएको छ। यो किराना पसल छ मामाको। ल welcome छ मेरो मामालाई चाहिँ मेरो युट्युब च्यानलमा।
ए ल, धन्यवाद ल, लभली, नमस्कार।
उहाँ चाहिँ शम्भु थापा मगर मामाको दाई हुनुहुन्छ, माइलो दाई। अत्यन्तै एकदमै मिलनसार हुनुहुन्छ व्यक्ति, एकदमै राम्रो मान्छे हुनुहुन्छ अनि ह्यान्डसम पनि हुनुहुन्छ।
के हेर्छ
मामाले पनि के अरे भ्लगहरू हालिराख्नुहुन्छ। के छ अरे तपाईँको युट्युब च्यानलको नाम?
मनबहादुर थापा।
मनबहादुर थापा युट्युब च्यानल छ, तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ। मामा चाहिँ पसल चाहिँ हरेक कुराहरू छ यहाँ हेर्नुहोस्। होइन सानो भए पनि एकदमै राम्रो छ, चटक्क परेको छ, मान्छे त्याग भइराखेको हुन्छ जहिले पनि, म हेरिराखेको हुन्छु जहिले पनि। दर्शक पनि हामी चाहिँ पसलमा आएर बसिरहेको छौँ। अन्त पनि खोज्यौँ तर अन्त अलिक भने जस्तो भएन, यहाँ बसिरहेको छौँ हामी चाहिँ। यो चाहिँ यो स्टाइलको लिन लाग्छौँ हामीले। यो ठ्याक्कै यो चाहिँ कहिले कसो कौराहरू नचाउँदा झ्याउराहरू नचाउँदाखेरि ट्याक्कै यसो राख्ने अनि आनन्द आफू गीत गाएर बस्ने त्यो सिस्टमले किन्न लाग्छौँ। यस्तो छ है दर्शक, के गर्ने हो यस्तो छ। अलि वेटिङमा बसिरहेको छु, सामान लिन जानु लाग्छ। यहाँ सामान छैन रहेछ, यो चाहिँ ड्यामेज भएर बसेको रहेछ, अनि यस्तै खालको लिनु पऱ्यो होला।
यो वाला कस्तो राम्रो छ नि, यो वाला नि राम्रो छ है।
यो चाहिँ ल्याबमा बस्दाखेरि काम लाग्ने चिज, म भोलि पर्सि दिन्छु।
सिस्टम त थाहा हुनु पऱ्यो नि होइन। यस्तो गर्नु कसरी राख्नु भने तपाईँको यो फर्स्ट स्टेप भयो है।
हजुर
ल यो फर्स्ट, यो सेकेन्ड स्टेप भयो है, यो अर्को यो सेकेन्ड स्टेप भयो।
हजुर
यो गर्नु अग्लो हुन्छ, यो कस्तो भयो।
राम्रो छ यो।
ल यसरी राख्नु होइन। त्यसपछि तपाईँले यो छ नि, यो चाहिँ यहाँबाट है कस्नु है, यहाँबाट कसेपछि यो टाइट हुन्छ है।
हजुर
यसलाई पनि यसरी कस्ने हो, कसेपछि टाइट हुन्छ। जाने राख्ने हो, राखेर कसिदिएपछि यो फेरि घुम्दैन है।
हजुर
यो यसरी राखेपछि यसलाई पनि कस्ने है, यो यसरी कस्ने यसलाई है, राख्नुलाई यसरी गर्ने, यसरी यो कस्ने भइहाल्यो।
हजुर
यो पनि त्यही हो, यो घुमाउने हो, यो घुमाउने हो कि यसलाई यसरी है, लुज हुन्छ।
ल
जब यो गऱ्यो नि यसरी घुमाउने यो चाहिँ है, यस्तो गर्ने हो यो। अनि यो टाइट गर्दाखेरि तर घुम्दैन है, टाइट हुन्छ है। त्यसपछि अब अर्को स्टेप भनेको यो हो, यो स्टेपमा फेरि अर्को एक स्टेप जान्छ नि, यहाँ खोल्नु है,
हजुर। ए योभन्दा नि जान्छ फेरि माथि?
है माथि पनि जान्छ नि एक स्टेप, यसले है
ए ए
यहाँसम्म जान्छ। अनि यसले टाइट गरिदिने है, त्यो सिस्टम थाहा हुनु पऱ्यो नि त।
ल हजुर
अनि यो चाहिँ अब यो रिमोट भयो है, यसले नै यो अन अफ गरेर पनि मिल्छ।
हजुर हजुर
यो ब्याट्रीहरू सकिएछ कि के हो यार, देख्दैन नि त यो अलिक
चार्ज गर्नुपर्छ होला।
यो रिपोर्ट नगरेर ऊ मोबाइलले हटेको
होइन। यो चाहिँ हातमा लिनु पनि मिल्छ है, यो निकाल्नु मिल्छ यसरी। यो अफ गरिरहने है, ब्याट्री सकिन्छ, त्यो अफ गरिदिनु।
ल thank you.
यस्तो ब्याट्री खिचिहाल्यो। टाइट लगाउने।
दर्शकबिन, हामीले चाहिँ यो ट्राइपोड लिएर आयौँ।
यस्तो वाला किन्यो है।
उहाँ चाहिँ अब गोर्खाको हुनुहुँदो रहेछ साउजी चाहिँ, अनि गुरुङ हुनुहुँदो रहेछ, तर नाम चाहिँ थाहा भएन। ठ्याक्कै गङ्गुपुर चोकभन्दा अलिकति यतापट्टि बजाज सोरुम छ, त्यहाँभन्दा अलिकति भित्र त्यसैको आडबाट लिएर आएको। यो चाहिँ मैले किन लिएँ भन्दाखेरि सेल्फी स्टिक लिन्थेँ, अर्थात् गिम्बलको आवश्यकता त मलाई थियो, तर गिम्बल चाहिँ समय राख्न नपाउने, जहाँ कार्यक्रममा गएपछि एकदम त्यो समय राख्न नपाउने, बरु त्यो चिज त्यति बेला चाहिँ हातैले गरौँला, बरु यो चाहिँ ध्यानमा राखेर खिचेर राख्ने भन्ने त्यस्तो सोच गरेँ मैले, त्यही भएर यो लिएँ।
यो चाहिँ यहाँ रहेछ त्यहाँसम्म।
त्यसपछि अर्को छ, अर्को चिज मिल्छ, अनि अर्को चिज मैले लिएँ, फेरि यो लिएँ, माइक्रोफोन लिएँ मैले एउटा वायरलेस माइक्रोफोन।
अब यो तेर्सो बनाउनु मिल्छ मिल्दैन त नि?
यसलाई चाहिँ यो धेरै आवश्यकता पर्छ भन्ने कुराहरू आएपछि मैले फेरि नलिने विचार गरेको, फेरि मुनाले लिम कि लिम, लिम कि लिम भन्यो, त्यसपछि मैले लिएँ यो पनि है।
यो तपाईँलाई चाहिन्छ कि किन भन्नु न, तपाईँहरू त्यो सुट ए कौरा नचाउनु जाने बेलामा क्या सुन्दैन नि त, बाहिरको हल्ला सुन्छ, त्यही भएर यो यसमा यसरी हालेपछि अनि मुकबाङ गर्ने बेलामा पनि मिल्छ, त्यही भएर किनेको है साथीहरू।
किन? Thank you. फेरि पनि धेरैभन्दा धेरै धन्यवाद। युकेमा रहेर पनि हाम्रो भ्लग हेर्दै माया गरिराख्नुहुने, सधैँभरि सम्झिराख्नुहुने, सहयोग गरिराख्नुहुने दाइ हजुरलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर प्रत्येक भिडियोहरूलाई हेर्दै, लाइक गर्दै, कमेन्ट गर्दै, सेयर गर्दै र भ्युज बढाउँदै मलाई माया गरिराख्नुहुने सम्पूर्ण सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्ण आफन्तजनहरूमा धेरै धेरै धन्यवाद प्रकट गर्दै यस्तै माया सदैव पाइराखौँ, यस्तै साथ पाइराखौँ भन्ने अपेक्षाका साथ तपाईँहरूको मायाकै कारण 10K subscriber भएर माथि उकालो लाग्दैछ। पक्कै पनि यस्तै माया पाइराखौँ भन्दै अर्को भिडियो लिएर फेरि अर्को दिन आउने छु। अहिले पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई।